मर्निङ गाइस र very good Sunday, happy Sunday. र म आज गैरीधुरा, पुबुङ गैरीधुरामा आएको छु। जुन चाहिँ हाम्रो सोच छ राम्रो पुबुङ, हाम्रो पुबुङ राम्रो पुबुङ बनाउने सोचमा एउटा यहाँको समाजको धेरै सराहनीय कार्य मैले देखेँ अनि तपाईँ समक्ष म देखाउनेछु। र प्रत्येक आइतबार समाजले एक घन्टा गरेर जुन चाहिँ सफाइ राखेर गाउँघरलाई सफा राख्ने अनि गाउँघरलाई ग्रिन एन्ड क्लिन राख्ने जुन चाहिँ यहाँको उद्देश्य छ, त्यो उद्देश्यलाई चाहिँ एकदमै हामी सराहनीय गर्छौँ। र प्रत्येक पुबुङभरिको समाजले यसरी नै प्रत्येक आइतबार एक एक घन्टा लिएर आफ्नो गाउँघरलाई सफा राखेर बाटोको छेउछाउमा फुलहरू रोपेर एउटा ब्युटिनेस सजाउनेतर्फ चाहिँ सबैले कोसिस गरौँ भनी सम्पूर्ण पुबुङवासीलाई निवेदन गर्न चाहन्छु। र तपाईँलाई स्वागत छ मेरो च्यानलमा है। र विशेष आज तपाईँहरूको यो साफसफाइ कार्यक्रम भएपछि यो सबै समाजमा एकताल हेर्दाखेरि चाहिँ प्रत्येक समाजले हप्तामा यसरी एक दिन सफा गऱ्यो भने गाउँघर सफा अनि सुन्दरीकरण गर्नमा चाहिँ एकदमै अहिलेको एउटा न्यू चेन्जेस आइरहेछ होइन। तपाईँहरूले यो आज गर्नुहुँदैछ, यसमा तपाईँको के कस्तो एउटा तपाईँहरूले सोचेर गर्नुभएको छ?
विशेष त सर्वप्रथम सबैलाई नमस्कार। विशेष गरेर हाम्रो एकता ग्राम सुधार सङ्घ पुबुङ चियाबारी गैरीधुरामा अवस्थित छ है। र हामीले यसरी यो गाउँघर सफा राखौँ अनि आफू पनि स्वस्थ बसौँ भन्ने जुन एउटा उद्देश्यलाई बोकेर चाहिँ विगत को आइतबारदेखि चाहिँ हामीले अब अहिले बर्खा झरी छ, कतिवटा पानीले गर्दा झारपातहरू पलाइरहेको अवस्था छ, बाटोघाटो साथै हाम्रो यो सम्पूर्ण परिसर नै अब मैला भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई साफसफाइ गर्नुपर्छ। तर अब साफसफाइ कसरी गर्ने त भन्दाखेरि चाहिँ हामीले एउटा समाजमा महत्त्वपूर्ण एउटा यही साफसफाइलाई लिएर एउटा मिटिङ कल गऱ्यौँ। मिटिङ कल गर्ने पश्चात चाहिँ हामीले अब यसलाई चाहिँ हामीले प्रत्येक आइतबार धारावाहिक रूपमा चाहिँ बिहानको 8 बजीदेखि 10 बजीसम्मको एउटा हाम्रो आफ्नो व्यस्तताहरूलाई छाडेर भए तापनि हामीले समाजको निम्ति केही योगदान गरौँ, केही समय दिउँ भन्ने जुन एउटा उद्देश्यलाई हामीले जाहेर गर्दै यसलाई फेरि हामीले क्रमशः धारावाहिक रूपमा हामीले फेरि यसलाई 2 घन्टा लगाएर एउटा साफसफाइ गर्ने कार्यलाई अगाडि बढायौँ। त्यस कारणले गर्दाखेरि चाहिँ जस्तो हाम्रो यहाँनिर आज चाहिँ हामीले ग्राउन्ड सफा गऱ्यौँ। ग्राउन्ड सफा किन गऱ्यौँ भन्दाखेरि चाहिँ अब 15 अगस्तको प्रोग्राम आइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँको हाई स्कुल, हाम्रो यहाँनिर हाम्रो आँगनैमा एउटा हाई स्कुल छ है, र त्यहाँको हाई स्कुलको टिचर्सहरूले चाहिँ हामीसँग कन्सल्ट गर्यो समाजसँग, र हामी 15 अगस्तमा चाहिँ यो ग्राउन्डमा एउटा कार्यक्रम गर्दैछौँ नानीहरूलाई लिएर भन्दाखेरि चाहिँ अब हामीलाई पनि त्यो खुसी लाग्यो, किनभने हाम्रो गाउँ बिचमा ग्राउन्ड छ। त्यस कारणले गर्दाखेरि गाउँको बिचमा एउटा 15 अगस्तमा केही प्रोग्रामहरू गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी पनि खुसी भयौँ। यहाँनिर अब केही गाउँघरलाई पनि एउटा मनोरञ्जन पनि मिल्ने भन्ने जुन एउटा उद्देश्य उहाँहरूले पनि बोकेको कारणले गर्दाखेरि चाहिँ ठिकै छ। अब हामीले एउटा परिसरलाई सफा गरिरहेका छौँ, त्यो उद्देश्यमा चाहिँ हामी यो ग्राउन्डलाई पनि हामी समाजद्वारा नै सफा गरिदिन्छौँ र तपाईँहरूले त्यसमा पनि जक्कसँगले कार्यक्रम गर्न सक्नुहुन्छ भन्ने जुन हामीले एउटा सरसल्लाह गऱ्यौँ र त्यही मुताबिक चाहिँ आज हामी चाहिँ 15 अगस्तको लागि चाहिँ यो स्कुलको लागि ग्राउन्ड सफा गरिदिँदैछौँ।
यो जस्तै आज तपाईँहरूले त्यो समाजलाई गर्दा समाजलाई तपाईँले अरू समाजहरूलाई एउटा के मेसेज चाहिँ दिनु चाहनुहुन्छ? जस्तै अहिले अब हाम्रो ग्रिन एन्ड क्लिन दार्जिलिङ होइन, जस्तै अब हामी एउटा हाम्रो केटाहरू एकहुल अब जस्तै हाम्रो पुबुङ राम्रो पुबुङ बनाउनुपर्छ भन्ने सोचमा अब लागि परिरहेछ होइन। सबै गाउँहरू यसरी साफसफाइ भएर सुन्दरीकरण भयो भने एउटा यहाँ टुरिज्म पनि फस्टिन्छ, फैलाउन सक्छ भन्ने एउटा होइन। अरू समाजलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
अब यहाँबाट हामी मेसेज चाहिँ के दिन चाहन्छौँ भनेदेखिलाई चाहिँ अब तपाईँले भनिहाल्नुभयो पुबुङलाई एउटा सुन्दरीकरण गर्नुपर्छ भनेर है। यो एउटा सानो गाउँ गैरीधुरा छ, यो पनि एउटा पुबुङभित्रै समावेश छ है। त्यस कारणले गर्दाखेरि यो हामीले यसरी सफा गऱ्यौँ र हामीले यसलाई धारावाहिक रूपमा प्रत्येक आइतबार चाहिँ हामीले बेसीमा बेसी 2 घन्टा अथवा 1 घन्टा पनि हामीले आफ्नो समयहरूलाई पर सारेर चाहिँ एउटा समाजको निम्ति अथवा गाउँघरको निम्ति हामीले यसरी दियौँ भनेदेखिलाई चाहिँ आज वरपर हेर्ने है कोही अन्य समाजकाहरूले यसलाई निहाल्छ है, यहाँनिर यस्तो प्रकारको साफसफाइ हुँदो रहेछ, अब हामी पनि गर्नुपर्छ होला भन्ने एउटा उहाँहरूले पनि सोच्नुहुन्छ है। एउटा सुन्दरीकरणको एउटा यसले मेसेज जाओस् अथवा यसले अझ यहाँनिर चाहिँ अब अरू पनि यसमा जोसियोस् अथवा अरूले पनि जाँगर चलाएर चाहिँ यसलाई अब सफाइ गर्ने अब अभियानमा लागोस्, अरू अरू समाजहरूले पनि सिकोस्, अरू अरू समाजलाई पनि यही एउटा सन्देश जाओस् भनेर हामी चाहन्छौँ।
तपाईँको यो आजको यो जुन सफाइ कार्यक्रममा तपाईँहरू टोटल कति घर जस्तो समाज हुनुहुन्छ?
हाम्रो एकता ग्राम सुधार सङ्घमा चाहिँ टोटल 94 घरले चाहिँ एउटा समाजमा अवस्थित छौँ र हामी 94 घरै चाहिँ अहिले यहाँ उपस्थित छैन, किनभने हामीले टोली टोली छुट्याएको छौँ सफाइ गर्नको लागि। हाम्रो 3 टोली छ, जस्तै हिटी गाउँ, ग्राउन्ड गाउँ र ग्यारिस गाउँ भनेर हाम्रो 3 टोलीले चाहिँ एउटा समाज बनिएको छ र हामीले चाहिँ अहिले टोली टोलीमा भाग गरेको छौँ र अहिले हाम्रो ग्यारिस गाउँको ग्यारिस टोलीमा पनि भइरहेको छ साफसफाइ। अघि नै म त्यहाँ गएर अवलोकन गरिसकेँ र त्यहाँनिर हुँदैछ। अन्य हाम्रो हिटी गाउँ र यो ग्राउन्ड गाउँको मिलेर चाहिँ हामीले ग्राउन्डलाई आज फोकस दिइरहेको छौँ। ग्राउन्डलाई पूर्ण रूपले आज चाहिँ हामीले सरसफाइ गरिसक्ने हाम्रो त्यो निर्देश हो आज।
हुन्छ, हस्, thank you.